तपाईँले 17को टार्गेट राख्नु भएको छ, तर तपाईँले राइड 20 हान्नुभएको छ। 20 राइड हान्दाखेरि तपाईँको प्रो लेभल 9मा कतिचोटि झऱ्यो?
त्यो बेलुका लास्टमा त 6मा पुगेको।
राइड स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अफलाइन गर्नु पऱ्यो क्या। यो 17को टार्गेट राखेको मान्छेले 20 राइड हान्नु भएको, तर हुन्छ क्या। ल खोल्नु त तपाईँको यो बोनस किन नआएको भने तपाईँले हिजो 16 राइड मात्रै हान्नुभएको छ होइन? तपाईँले 20 राइड
हान्न त धेरै हान्यो, तर त्यो केले आएन, त्यो देखाएन भन्ने कुरो चाहिँ क्या।
तपाईँले 20 राइड हान्नुभएको छ, 17को टार्गेटमा 20 राइड हान्नुभएको छ होइन?
हजुर।
तर तपाईँको 16 राइड मात्रै काउन्ट भएको छ क्या। 16 राइड चाहिँ किन काउन्ट भयो, बाँकीको 4 राइड चाहिँ किन काउन्ट भएन भने तपाईँ पिकअपमा नपुगिकन अराइभ गरिदिने, डेस्टिनेसनमा नपुगिकन राइड फिनिस गरिदिने होइन, त्यस्ता गतिविधि गर्नुभयो भने चाहिँ राइड काउन्ट हुँदैन क्या। हो
मैले त्यस्तो त गरेकै छैन।
तपाईँले 17को टार्गेट राख्नु भएको छ, तर तपाईँले राइड 20 हान्नुभएको छ, तर
त्यो त पुगेन। अब त्यहाँ त देखायो नि, अब पहिला कति 10 11 हुने बेलामा 10मा देखायो, त्यो भएन, काउन्ट भएन दिउँसोको पनि। अनि फेरि गऱ्यो, फेरि बेलुकाको पनि के अरे, अनि त्योभन्दा पछिको नि काउन्ट भएन। अनि अब यहाँ त अब ट्रिप चाहिँ यति भयो, काउन्टको यति देखाउँदो रहेछ नि त।
तपाईँले यो 20 राइड हान्दाखेरि तपाईँको प्रो लेभल 9मा कतिचोटि झऱ्यो?
त्यो बेलुका लास्टमा त 6मा पुगेको। टिङ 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 आउँछ, अब त्यो थाहा थिएन नि त।
हो तपाईँको किनभने तपाईँले 9भन्दा त 10सम्म बसेर राइड गर्नुभयो भने ट्रिपमा जस्तो 20 पुगेको छ नि, ट्रिपमा चाहिँ गनिन्छ, तर तपाईँको गोल बोनसमा चाहिँ गनिँदैन क्या। तपाईँको 9भन्दा तल झरिसकेपछि एक राइड चाहिँ तपाईँले प्रो लेभल मेन्टेनेन्सको लागि गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ 20 राइड हान्दाखेरि चाहिँ 4चोटि चाहिँ प्रो लेभल 9मा झार्नुभयो क्या। तपाईँले एकचोटि 9मा झर्छ, राइड गर्नुहुन्छ 5 बढ्छ, त्यति बेला बढ्दाखेरि तपाईँको 14 हुन्छ, 14 भएर फेरि तपाईँले राइड घटाएर फेरि 9मा झार्नुहुन्छ प्रो लेभल। त्यस्तो भएर चाहिँ तपाईँको नगर्नेको हो।
त्यो चाहिँ कसरी घट्दो रहेछ भने अब मलाई थाहा थिएन नि त होइन।
तपाईँ नयाँ मान्छेलाई अलिकति गाह्रो हुन्छ त्यो।
थाहा थिएन। अब रिक्वेस्ट आएको, अब हिँडी, अब ग्राहक कस्टमर बोकेर हिँडिरहेको हुन्छ, रिक्वेस्ट आएको हुन्छ होइन, त्यसमै घट्दो रहेछ कि मलाई थाहा थिएन।
हो त्यो चाहिँ के गर्नुपर्छ भने तपाईँले राइड एसेप्ट गर्नुभयो, राइड एसेप्ट गरेपछि पिकअप लोकेसनमा पुगेपछि हामीले अराइभ गर्छौँ नि, अराइभ गर्नु भएपछि तपाईँले अफलाइन गर्ने अप्सन तपाईँको यहाँ हुन्छ। अफलाइन गर्ने बेलामा यहाँ तलबाट अफलाइन गर्न मिल्दैन हो, यहाँ माथि तपाईँले राइड स्टार्ट गर्नुभन्दा अगाडि जब प्यासेन्जर आएर चढ्नुहुन्छ नि, त्यसपछि राइड स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अफलाइन गर्नु पऱ्यो क्या।
थाहा छ, हजुर, थाहा छ। हजुर।
यो अफलाइन गऱ्यो भने तपाईँलाई अर्को राइड आउँदैन क्या।
ए, अनि चाहिँ यो स्टार्ट गर्ने अनि हिँड्ने।
स्टार्ट गर्ने, हिँड्ने, डेस्टिनेसनमा पुग्ने, राइड कम्प्लिट गर्ने, त्यसपछि बल्ल अनि अर्को राइडको लागि अनलाइन बस्ने क्या। तपाईँले चाहिँ राइड स्टार्ट गर्नुभयो, त्यसपछि यो अफलाइन गर्दै नगरिकन हिँड्नु भएर चाहिँ तपाईँको डेस्टिनेसनबाट केही नजिक एरियाबाट चाहिँ अर्को रिक्वेस्ट आउने हो क्या तपाईँलाई। त्यो राइड सकेर तपाईँलाई अब यहाँबाट अब बालाजु जाँदै हुनुहुन्छ, एउटा राइड लिएर जाँदै हुनुहुन्छ भने तपाईँलाई बालाजु एरियाबाट पिकअप लोकेसनबाट अर्को राइड आउन सक्छ क्या। अब यहाँदेखिबाट तपाईँ बालाजु जाने टाइमसम्म प्यासेन्जरले कुरेर त बस्दैन, लेट हुन्छ प्यासेन्जरलाई, त्यही भएर तपाईँले उठाउन पनि सक्नुहुन्न फेरि। अब त्यहाँ नउठाऊँ भने आफ्नो प्रो लेभल घट्छ हो। त्यस कारणले तपाईँले हिँड्नुभन्दा राइड स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सकेसम्म अफलाइन गरेर जानुभयो भने तपाईँको प्रो लेभल घट्दैन। अब अफलाइन गरेर जाने भन्दा फेरि डाटा अफ गरेर हिँड्नु हुँदैन। फेरि डाटा अफ गरेर हिँड्नुभयो भने तपाईँको रुट देखाउँदैन क्या।
हो।
तपाईँले यहाँबाट स्टार्ट गरेको टाइम पनि ठिक छ, वहाँ गएर डेस्टिनेसनमा पुगेको टाइम पनि देखाउँछ, सबै देखाउँछ, तर तपाईँ बिचमा जुन हिँडेको हाम्रो रुट देखाउँछ नि, तपाईँ कुन बाटो चाहिँ जानुभयो त भनेर त्यो रुट चाहिँ तपाईँको देखाउँदैन क्या। त्यही भएर डाटा अफ गरेर एयरप्लेन मोडमा राखेर हिँड्नु हुँदैन, तर अफलाइन गरेर एपलाई चाहिँ अफलाइन गरेर हिँड्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो? अब तर यो 10 अहिले 10 प्रो लेभल छ, तपाईँले एकचोटि मात्रै राइड आएको राइड चाहिँ अब उठाउनु भएन भने तपाईँको 9मा झर्छ।
जिरो भयो।
तपाईँले अनि राइड गर्नुभयो भने ट्रिपमा चाहिँ गनिन्छ, तर तपाईँको गोल बोनसमा चाहिँ गनिँदैन क्या फेरि। त्यही भएर 9मा चाहिँ जिन्दगीमा नि प्रो लेभल झार्नै भएन। तपाईँले 20 राइड हान्नु भएको छ, ठिक छ, 16 मेमा 17को टार्गेट राखेको मान्छेले 20 राइड हान्नु भएको छ, तर
अब त्यो त त्यहाँ गनिएन, अब त्यही भएर अब पुर्याउनै पर्छ भनेर गरेको हो कि खास।
हो तपाईँ पुर्याउनु पर्छ भनेर तपाईँले हान्न चाहिँ हानिरहनु भयो, तर प्रो लेभल अघि भन्नुभएछ तपाईँ 6मा झरेको थियो प्रो लेभल त हो।
त्यो चाहिँ लास्टमा भयो, लास्टको चाहिँ त्यो 6मा झरेर नगर्नेको रहेछ होइन।
तपाईँको 9भन्दा प्रो लेभल तल भएपछि जतिसुकै राइड गर्नुहोस् क्या, जति तपाईँले प्यासेन्जरबाट पाउनुहुन्छ त्यति मात्रै हो क्या, राइडरबाट ऊबाट पाउनुहुन्न।
त्यो त बुझ्यो सर होइन, त्यो चाहिँ बुझ्यो सर होइन।